रविप्रतिको सम्मान जुन देखियो नि आज, यसले हाम्रो डिप्लोमेसीलाई चाहिँ अलिक उचाइमा लगेको हो।
भैँसी लिएर आउने, के जति दिने होइन, कहिले महाकाली भन्ने, कहिले चाहिँ उच्चमात भन्ने भन्ने खालको हुन्थ्यो। यसपालि चाहिँ जे होस् आधिकारिक व्यक्ति चाहिँ जानु भएन, बुद्धि चाहिँ त्यहाँ अलिक पुऱ्याउनु भयो। त्यसले गर्दाखेरि हामी अलिक ढुक्क चाहिँ छौँ, किनभने प्रत्येकचोटि प्रधानमन्त्रीले भारतलाई फाइदा हुनुपर्ने, अलिक थोरै फाइदा हामीलाई हुनुपर्ने भन्ने हिसाब किताबको चाहिँ कामहरू हुन्थ्यो, त्यो कुरा चाहिँ भएन। अब उहाँ जानु भएको छ, राम्रै हुन्छ होला, त्यस्तो शङ्कै गरिहाल्नुपर्ने कुरा पनि छैन। बालेनजीले चाहनुहुन्छ भने हामी सबैजना चाहिँ उहाँको आँखा भएर काम गर्न सक्छौँ। कुर्सी बोकेको छ, पौडी खेलिरहेछ मान्छे माथि, त्यसो पनि नगरौँ होइन। विरोध त तर्कले गर्ने हो, आवाजले होइन। फाइट खेल्ने ठाउँ त होइन नि त। म त आज अचम्म लाग्यो, यसो अगाडि गएको यत्रो ठुलो छ, अनि के बनाएको त कुस्ती खेल्ने ठाउँ भन्छ।
अखडा बनाएको छ
कुस्ती खेल्ने हो र त्यहाँ?
रेस्लिङ जोन
त्यसो होइन नि, विधिबाट जाउँ न। ओइल घेर्न गएर हामी गयौँ अघि गएनौँ नि हो।
वेल घेर्ने जानु भएन,
तर विरोध त हामी नै हो नि त पहिला आवाज उठाउने त होइन हो।
सुरुवातकर्ता तपाईँ,
तर वेल घेर्ने, त्यहाँ मर्यादा पालकसँग धक्कामुक्का गर्ने, यस्तोले राम्रो देखाउँदैन। र केटाकेटी आयो के जति खेलायो भने जस्तो भइरहेछ हाम्रो। त्यो सदनको टिचर हो म, बुझ्नुभयो नि। यसरी भनिदिँदा पनि हुन्छ मलाई। अब घमण्ड गऱ्यो भन्ला होइन, हरेक एङ्गलबाट हेर्दै जानुहोस्, त्यो सदनको टिचर मै हो,
तपाईँलाई टिचरको उपाधि दिनु पर्यो। अब
टिचर हो म। त्यहाँ कसरी बोल्ने, कसरी के गर्ने, भाषण गरेर जितेर आएको मान्छे अझै हर्क साम्पाङ बोलेर आएको मान्छे हो, बोल्न सिकाउँदै आएको मान्छे हो।
कसरी रविजीबाट के अपेक्षा छ? उहाँले भारत भ्रमण गरेर आइसकेपछि के चाहनुहुन्छ तपाईँ?
मैले लिपुलेख लिम्पियाधुराको बारेमा बेसरी त उहाँले पहिला तताउनुहुन्थ्यो होइन, त्यो चाहिँ हाम्रो भूमि हो, त्यसले गर्दा त्यो उपयोग गरे उपभोग गरे बापत चाहिँ हामीलाई चाहिँ नि वर्षेनी यति भनेर चाहिँ त्यो खालको एग्रिमेन्ट गरेर आइदिए। यति भनेर आउनुभयो भने 50 केजीको होइन बाचै भयो मेरो, 50 केजीको माला मै जान्छु, हामी सबै माननीय सबै जान्छौँ, 50 केजीको माला ट्याक्क रविजीको घाँटीमा।
माला श्रम संस्कृतिको तर्फबाट
झुकिनु पाउँदैन नि प्रधानमन्त्री, कहाँ झुकिनु पाउँछ? म त झुकिनु पाउँदिनँ। हामीले केही भनेको छैन, व्यक्तिगत त केही छँदैन छैन। अब प्रधानमन्त्रीज्यू कतिचोटि आउनुभयो सदनमा, प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थाको होइन, तपाईँको 77को व्यवस्थामा 1 को गमा के भन्छ भने निज भन्नुको मतलब प्रधानमन्त्री हुँ भन्ने व्यक्ति प्रतिनिधि सभाको सदस्य नरहेमा उहाँ यो प्रतिनिधि सभाको सदस्य होइन जस्तो मलाई चाहिँ लागिरहेछ। गम्भीर त उठाउने हो त, उठाइसकेपछि प्रतिनिधि सभाको सदस्य रहनका लागि प्रतिनिधि सभाको नियमावली हामीले मान्नुपर्छ कि पर्दैन? सदस्य हुनका लागि उहाँ अनिवार्य रूपमा उपस्थित हुनैपर्छ, एटेन्डेन्स गर्नैपर्छ। उहाँले एटेन्डेन्स गर्नुभएको छैन भने उहाँ प्रतिनिधि सभाको सदस्य होइन भन्ने ठहर छ, यो नियमावलीले त्यो भन्छ। अनि यो संविधानको तपाईँको 77को 1 को गले के भन्छ, प्रतिनिधि सभाको सदस्य होइन भने प्रधानमन्त्रीको पद मुक्त हुन्छ भनेर भनेको छ। अब हामीले दुईटालाई मान्ने कि नमान्ने? यो तपाईँको मनको गीत मेरो मनको गीत थोडा हो र।
चाहिँ किन आरिसे भयो भन्छ या फेरि चाहिँ गाली गलौज मात्र आउँछ, त्यो चाहिँ किन
कहाँनिर आरिसे भयो, कहाँनिर आरिसे भयो, के को आरिस गर्नु मैले? अब त्यो विधि मान्ने भने यो चाहिँ नमान्ने भने क्या? तपाईँलाई पनि पैसा दिएको छ कि के हो? बालेन शाहको राजीनामा दिए भनेर मैले भने हो, राजीनामा दिएपछि मलाई प्रधानमन्त्री बना भने हो मैले?
जान्न खोजेको I love युबाट I hate युसम्म पुगेको हो।
होइन होइन होइन, त्यस्तो होइन। त्यो I love you पनि थिएन, I hate you पनि थिएन भने म नि बदमासै हो नि। आन्दोलन गरेर आएको पनि चाहिँ एक्लै कत्रो कत्रो दललाई एक्लै च्यालेन्ज गरेर आएको मान्छे हो, अनि छोड्छु म?
अनावश्यक अन्टसन्ट सामाजिक सञ्जालमा त के के बोल्नुहुन्छ
धेरै त बोल्नुपर्छ। ओहो, त्यो अर्कै दुनियाँ, त्यसलाई नल्याउनुहोस् यहाँ। के बोलेको त्यो, बोलेको त्यो के?
होला नि।
हामीले अरूलाई प्रभु मानेर रिझाइरहनु पर्दैन क्या। बादल बिनाको बिन बादल वर्षा भने जस्तो भर र र र र उहाँ आउनुभयो बर्सिनु भयो भने जस्तो क्या। नियत पनि देखिन्छ क्या त्यहाँ। अब रवि लामिछाने इन्डिया जानुभन्दा एक दिन अगाडि आएर भारत, त्यो पनि फेरि बिदाको दिन, न्युक्लियर वेपन भएको कन्ट्री, भोलि उसले त प्रधानमन्त्रीले यस्तो भनेको थियो, त्यो सिंहदरबार आएको थियो, गेटसम्म त हाम्रो रहेछ भनेर आयो भने के गर्ने? त्यो बजेटप्रति, त्यो नीति तथा कार्यक्रमप्रति हाम्रो अपनत्व छैन।
सभामुख कति प्रशस्त भएर सदन चलिरहेको जस्तो लाग्छ?
पर्सनालिटी चाहिँ अत्यन्तै मिलनसार जस्तो लाग्यो मलाई चाहिँ। तपाईँ मान्छे जस्तो भएर चलाउनु सक्नुहुन्न, तपाईँ मेसिन जस्तो बन्नुहोस्।
पछिल्लो समयको सदनको हामीले दृश्य परिदृश्यलाई हेर्दाखेरि प्रत्येक नागरिकले त्यो बेला सोध्न खोजिरहेका छन्, प्रतिपक्षले के गर्न खोजेको, सत्तापक्षले के गर्न खोजेको। हामी यति बेला प्रतिपक्षका तर्फबाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग संवाद गरिरहेका छौँ र यो सदनको अहिलेको क्रियाकलापलाई संक्षिप्तमा बुझ्ने प्रयास गर्छौँ। मान्छे के भएको, यो सदनलाई के गर्न खोजिएको, तपाईँहरूले के गर्न खोज्नु भएको, सत्तापक्षले के गर्न खोजेको?
यस्तो छ, केही गर्न खोज्या होइन, आफ्नो आफ्नो काम गरेको हो। अब हामीलाई सदनको बैठक कहिले कहिले बस्छ भनेर एउटा तालिका प्राप्त हुन्छ। त्यो तालिकामा चाहिँ अब अस्तिको दिन 17 गतेको तपाईँको चाहिँ नि बैठक हुन्छ भन्ने पूर्वनिर्धारित थिएन।
अनि त्यसले गर्दाखेरि म चाहिँ गाउँतिर यसो घरतिर आफ्नो क्षेत्रतिर पुगेर आउनु पर्यो भन्ने हिसाबले लागेँ। प्रधानमन्त्रीलाई जवाफदेही बनाउनुपर्छ भन्नेमा कहिले एक्लै पनि कहिले पार्टीको अन्य माननीयज्यूहरूसँग पनि जे होस् त्यो एक खालको आन्दोलनै थियो मेरो, होइन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि मैले अब आएर बोल्नुपर्छ भन्ने माग चाहिँ राखिरहेको थिएँ। अब म उता गएको बेलामा उहाँहरूले एउटा बैठक आकस्मिक, अब आइतबार त तपाईँको छुट्टी पनि भनेर भनेको छ, आइतबार आकस्मिक बैठक बोलाएर प्रधानमन्त्रीज्यू आउनुभएछ। आएर चाहिँ अब सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिने क्रममा चाहिँ अब लिपुलेखको कुरा जहाँ आयो त्यसमा चाहिँ उहाँले नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिचेको छ, त्यसले गर्दाखेरि यो भूमि मिच्ने भन्ने कुरा चाहिँ ठुलो कुरो होइन भन्ने कारण किसिमको चाहिँ मनसायबाट चाहिँ उत्तर जुन दिनुभयो,
म प्रधानमन्त्री भएपछि थाहा भयो भन्ने कुरा भयो।
त्यसले चाहिँ के दियो भन्दाखेरि तपाईँको चाहिँ नि राम्रो म्यासेज दिएन। त्यो हाम्रो राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा भयो, हाम्रो भूगोल गुम्ने कुराहरूसँग सम्बन्धित कुरा भयो। त्यो भएको कारणले गर्दाखेरि त्यो अभिव्यक्ति चाहिँ रेकर्डबाट हटाउने, साथै प्रधानमन्त्रीज्यूले त्यो चाहिँ मैले अब फेरि त्यो तहमा बसेको मान्छेले माफी माग्ने कुरा पनि आउँछ। अर्को कुरा अब मैले बोल्न जानिनँ छु भनेर यदि भन्नु पर्यो होला, होइन, त्यो हिसाबले चाहिँ उहाँले एक्सक्युज माग्नुपर्छ, हामीसँग होइन, नेपाली जनतासँग, नेपाली जनतासँग, हामीसँग होइन।
सदनमा
हामीले त हर्क साम्पाङ यो हाम्रो होइन दुई चारवटा दल, ती दलका केही सांसदहरूसँग होइन, नेपाली जनतासँग उहाँले माफी माग्नुपर्छ। यतिखेर नेपाली जनताको मन दुखेको छ, उहाँप्रति आक्रोशित हुनुहुन्छ, रिसाइराख्नु भएको छ, असुरक्षित महसुस गरिराख्नु भएको छ। अब प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले नै त्यसो भनिदिँदाखेरि अब त्योभन्दा आधिकारिक मान्छे त अर्को छैन, होइन।
कार्यकारी प्रमुख।
त्यसले गर्दाखेरि अब ब्लन्डर गर्नुभएको छ उहाँले।
अब के हुन्छ, तपाईँले सधैँ यसरी नै रोडाको मचाइराख्ने वातावरण बन्छ?
उहाँको मन्तव्य आउनुपर्छ, उहाँको वक्तव्य आउनुपर्छ, होइन, उहाँको मन्तव्य वक्तव्य आउनुपर्छ।
परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो। आज मात्रै मन्त्री परिषदको बैठक सकेर प्रवक्ताज्यूले प्रेस सम्बोधन गर्दै गर्दा प्रेसमा उहाँले के भन्नुभएको छ भने उहाँको इन्टेन्सन त्यो थिएन भन्ने कुरा भन्नु।
होइन, बोल्न आउँदैन भने, होइन, बोल्न आउँदैन भने बोल्न आउँदैन मलाई भन्दा भइहाल्थ्यो त। तर एउटा योग्यता चाहिन्छ कि, मैले भन्छु नि त, प्रधानमन्त्री, मन्त्री, जनप्रतिनिधि बन्नलाई त योग्यता चाहिन्छ नि त, बोल्न नि आउनु पर्यो होला, होइन। इन्टेन्सन त्यो थिएन भन्नुको मतलब चाहिँ उहाँले झुकेर बोल्नुभयो भन्ने कुरा हो। झुकिनु पाउँदैन नि प्रधानमन्त्री, कहाँ झुकिनु पाउँछ? म त झुकिनु पाउँदिनँ।
आधिकारिक आजको वक्तव्य प्रवक्ताको तर्फबाट आएको छ।
जस प्रवक्ताले भने पनि जे भने पनि, अस्ति प्रवक्ता बोल्नुभयो हो त्यहाँ सदनमा, प्रधानमन्त्री बोल्नुभयो नि त, प्रधानमन्त्रीकै मुखबाट आउनुपर्छ, आयो भने राम्रो।
25 गतेसम्मको लागि बैठक सारिएको छ, किन 25 गतेसम्म किन सारियो?
यो चाहिँ खोइ अब सभामुखज्यूको के अरे उहाँको विशेष अधिकार हुन्छ, कहिले बैठक बोलाउने कहिले स्थगित गर्ने भन्ने कुरा चाहिँ, त्यसले गर्दा उहाँको विशेष अधिकारभित्रको कुरा हो, त्यसलाई अब अन्यथा हामीले मान्नु पनि हुँदैन। तर सभामुखज्यूले पनि अब धेरै प्रेसर खेप्नु परिरहेछ, होइन। एउटा दलबाट आउनुभयो, उहाँ एउटा राष्ट्रिय अभिभावकको रूपमा सबैजना मेरै हुन्, यो देशै मेरो हो, यो संसद मेरो हो, होइन, संसदका अन्य पार्टीबाट आउनुभएका सांसदहरू पनि मेरै हुन्, म उहाँहरू सबैजनाको एउटा समन्वयकर्ता, एउटा अभिभावक, होइन, एउटा चाहिँ नि कोअर्डिनेटरको रूपमा मैले काम गर्नुपर्छ र विधि र थिति सबैलाई लागू गराउनुपर्छ भन्ने हिसाबले उहाँले जानुपर्छ भन्ने हो। आज तपाईँले याद गर्नुभयो भएन, मैले एउटा अर्को प्रश्न त्यहाँ तेर्साएको छु। अब यो हाम्रो नियमावली हो, नियमावलीको नियम 4 को 1 मा के भन्छ भने प्रतिनिधि सभाको सदस्यले बैठकमा आउनुपर्छ र बैठकमा आउँदाखेरि आसन ग्रहण गर्नुभन्दा अगाडि हाजिर गर्नुपर्छ भनेर भन्छ क्या यहाँ यो नियमले, होइन। हामीले केही भनेको छैन, व्यक्तिगत त के छँदैन छैन, होइन, व्यक्तिगत कोहीसँग रिसिबी मन दुखाउ केही पनि छैन, लिनु दिनु केही पनि छैन। भोलि न हिजो भेट्या न आज भेट्ने न भोलि भेट्ने हो। हामी सांसद भइन्जेल कुरा उठाउने हो, उहाँहरू पनि मन्त्री भइन्जेल सभामुख भइन्जेल रुलिङ गर्ने होला, त्यसपछि त हामी फेरि साधारण मान्छे भइहाल्छौँ, होइन, भइहाल्छ। र यो नियमलाई मान्ने हो भने 4 को 1 ले के भन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य हाजिर हुनुपर्छ भन्छ, होइन, हाजिर गर्नुपर्छ भन्छ। अब प्रधानमन्त्रीज्यू कतिचोटि आउनुभयो सदनमा, होइन? अब स्कुल जस्तै हो त्यो। अब स्कुलमा पास हुनका लागि, विद्यार्थी बनिरहनका लागि मिनिमम एटेन्डेन्स चाहिन्छ होइन?
80%
अलि हाँसौँ न दुई भाइ, हाँस्दा राम्रै देखिनुहुन्छ तपाईँ पनि होइन?
80% एटेन्डेन्स चाहिन्छ।
है, उहाँको एटेन्डेन्स कति हो र आउँदाखेरि उहाँले हाजिर गरेको छ कि छैन त्यो अभिलेख मलाई चाहियो भनेर मैले माग गरेको छु होइन? हाजिर गर्नुभएको छैन भने उहाँ प्रतिनिधि सभाको सदस्य होइन भन्ने आउँछ। अनि प्रतिनिधि सभाको सदस्य होइन भन्ने आइसकेपछि यो संविधान हो नि त होइन? हाम्रो संविधानको धारा 77 को 1 को गमा के भन्छ भने प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थाको होइन, तपाईँको 77 को व्यवस्थामा 1 को गमा के भन्छ भने निज भन्नुको मतलब प्रधानमन्त्री हुँ भन्ने व्यक्ति प्रतिनिधि सभाको सदस्य नरहेमा उहाँ यो प्रतिनिधि सभाको सदस्य होइन जस्तो मलाई चाहिँ लागिरहेछ। अब यो दुईटालाई मिलाएर हेर्दाखेरि हो, यो गम्भीर त उठाउने हो त, उठाइसकेपछि होइन, उठाइसकेपछि
तपाईँले त गम्भीर विषय उठाउनु भयो नि त। प्रधानमन्त्रीले नै
शिवजीको धनुष उठाउने हो क्या होइन? कुरा बुझ्नु भएन?
प्रधानमन्त्री अब प्रधानमन्त्री हुन योग्य हुनुहुन्न भनेर देखाउँदै हुनुहुन्छ तपाईँ।
सुन्नु न, उठाइसकेपछि शिवजीको धनुष उठाउनुपर्छ। जथाभावी त्यो के बोलेको त्यो केटाकेटी बोले जस्तो यस्तो होइन। अब यो दुईटा कुरालाई अब तपाईँले यो दुईटा कुरालाई अलिकति हाइलाइट पनि गर्नुहोस्। नियमावली मान्ने कि नमान्ने? नियमावली मान्ने भने होइन एउटा विद्यार्थीले अथवा एउटा सदस्यले मान्ने अर्कोले नमान्ने हुने कि नहुने, कुरा बुझ्नुभयो नि? अब प्रतिनिधि सभाको सदस्य यदि होइन प्रधानमन्त्री पनि प्रतिनिधि सभाको सदस्य हो भने उहाँ त्यहाँ हाजिर हुने कि नहुने? नियमावली त हाजिर हुनुपर्छ भन्छ अनिवार्य।
एट the same time उहाँ फेरि एक्जिक्युटिभ हेड पनि त हो।
सुन्नु न, एक्जिक्युटिभ हेड त हो त, तर एक्जिक्युटिभ हेड हुँदा हुँदै पनि उहाँ प्रतिनिधि सभाको सदस्य चाहिँ हो कि होइन त? प्रतिनिधि सभाको सदस्य रहनका लागि प्रतिनिधि सभाको नियमावली हामीले मान्नुपर्छ कि पर्दैन? होइन, पर्छ कि पर्दैन?
भनेको एटेन्डेन्सकै आधार बनाएर बालेन शाहलाई तपाईँले बर्खास्त गर्न खोज्नुभयो
मैले त्यहाँ यो दुईटालाई कनेक्सन गर्दैछु कि यसको उत्तर म माग्छु।
नियमावलीको।
एटेन्डेन्स उहाँको छ कि छैन? एटेन्डेन्स छैन भने उहाँ सदस्य होइन, होइन? नियमभन्दा ठुलो भइन्छ त, प्रधानमन्त्री हुन्छ नियमभन्दा ठुलो? म हो नियमभन्दा ठुलो, तपाईँ हो त? होइन नि। अब नियम अनुसार जाँदाखेरि उहाँ तपाईँको सदस्य हुनका लागि उहाँ अनिवार्य रूपमा उपस्थित हुनैपर्छ, एटेन्डेन्स गर्नैपर्छ। उहाँले एटेन्डेन्स गर्नुभएको छैन भने उहाँ प्रतिनिधि सभाको सदस्य होइन भन्ने ठहर छ, यो नियमावलीले त्यो भन्छ। अनि यो संविधानको तपाईँको 77 को 1 को गले के भन्छ, प्रतिनिधि सभाको सदस्य होइन भने प्रधानमन्त्रीको पद मुक्त हुन्छ भनेर भनेको छ। अब हामीले दुईटालाई मान्ने कि नमान्ने? यो तपाईँको मनको गीत मेरो मनको गीत थोडा हो र। यो दुईटा मिलाउँदा के आयो त?
तर प्रधानमन्त्रीको त अरू पनि थुप्रै काम कारबाही हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ उहाँको उपस्थिति नहुँदाखेरि पनि उहाँ सिंहदरबार पाइराख्नु भएको छ।
कस्तो कुरा गरेको? काम नियम काम सुन्नु न, कामभन्दा ठुलो के अरे नियमभन्दा ठुलो हुन्छ काम, संविधानभन्दा ठुलो हुन्छ काम। संविधानभन्दा बाहिर गएर गरेको काम त त्यो त गैर कानुनी काम, अपराध पो हो त त्यो त।
प्रधानमन्त्री सधैँ आउने व्यवस्था त फेरि म्यान्डेटरी कहीँ पनि छैन नि त।
कहाँ छैन भनेको चाहिँ। अनि यो च्यात्नु त अब यो च्यात्नु यो दुईटा, हजुर
सदनमै आउनुपर्छ भनेर कहीँ लेखेको छ प्रधानमन्त्री सधैँ आउनुपर्छ भनेर? प्रधानमन्त्री सधैँ आउनै पर्छ सदनमा लेखेको छ र कतै नियमावलीमा?
त्यही त भन्दैछु त, नियमावली तपाईँको छैन के अरे 4 को 1 मा लेखाएको छ भन्दैछु त, सदस्यको हकमा।
सदस्यको हकमा, सदस्यको हकमा
अनि उहाँ चाहिँ सदस्य होइन त। अनि यहाँनिर चाहिँ तपाईँ के छ भने सदनको तपाईँको संविधानको यति हेर्नु नि, आफै पढ्नु न, 77 मा प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था 1 को गमा होइन निज अथवा प्रधानमन्त्री भइरहेको व्यक्ति प्रतिनिधि सभाको सदस्य नरहेमा।
त्यो मैले हेरिसकेँ। 77।
अब प्रतिनिधि सभाको सदस्य रहनका लागि उहाँले हाजिर गर्नुपर्छ पर्दैन?
अध्यक्ष हर्क साम्पाङ किन बालेन्द्र शाहलाई प्रधानमन्त्रीको पदबाट हटाउन चाहन्छ?
होइन, म यस्तो छ, उहाँहरू अध्ययन गर्नुहुन्न, म सबै अध्ययन गर्छु, त्यो कुरा हो। म अध्ययन गरेर हिँडिरहेको छु, मेरो मनको गीत गाएको हो र थोडा मैले।
From the very first day के तपाईँ चाहिँ जहिले पनि बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीबाट तत्काल हटिहालोस् भन्ने कन्सेप्टमा जाँदै हुनुहुन्छ।
अब सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, मैले के छु भन्दाखेरि 15 को 2 लागू गरौँ न त, मन्त्रीहरू तपाईँको चाहिँ उ गर्ने भनेर भन्छ। म त सबै यो पढेर बोलिरहेको हुन्छु क्या, त्यतिकै हावा मनको गीत बोलेको हुन्छु र मैले भने कस्तो कुरा गरेको।
अनि तपाईँ अध्ययनशील, तर तपाईँको मैले भन्न खोजेको बालेन्द्र शाहसँग व्यक्तिगत के को इस्यु कि भन्न खोजेको?
अब संविधान सुन्नु न, संविधानको नेपालको संविधान 2072 यही हो नि त अहिलेको हाम्रो होइन। यसको तपाईँको 76 को 10 मा के भन्छ भने प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। त्यो अनुसार यो धारा अनुसार तपाईँको चाहिँ नि त्यो के अरे नियमावलीको नियम 15 को 2 बनेको छ। त्यो अनुसार उहाँ आउनुपर्छ भनेर मैले एक महिना आन्दोलन गर्नुपर्ने यो संसदमा, त्यो हो त रीतिविधि।
म त त्यो संसदको टिचर हो भन्दा पनि हुन्छ, तपाईँहरूले त्यसरी बुझ्नु न,
हर्क साम्पाङ त्यहाँको टिचर।
टिचर हो भन्दा पनि हुन्छ। मैले अहिलेसम्म टेबल ठटाएको छैन, ताली बजाउँ भन्दैछु। यी कुरा सम्पूर्ण कुरालाई सूक्ष्म तरिकाले जोडेर हेर्नु त के भनिरहेको छु मैले। यो संविधान बचाउँ, विधि बचाउँ, थिति बचाउँ, देश बचाउँ भन्न खोजे हो नि मैले, होइन र? कहिले चाहिँ मैले नियम के अरे विपरीत गएर मैले चाहिँ विरोध गरेको छु र?
फेरि तपाईँले सञ्जालभरि चाहिँ किन आरिसे भयो भन्छ या फेरि चाहिँ गाली गलौज मात्र आउँछ, त्यो चाहिँ किन?
कहाँनिर आरिसे भयो, कहाँनिर आरिसे भयो, के को आरिस गर्नु मैले? बालेन शाहको राजीनामा दिए भनेर मैले भने हो। राजीनामा दिएपछि मलाई प्रधानमन्त्री बना भने हो मैले? प्रधानमन्त्री बन्ने हाम्रो तपाईँको छैन, तपाईँको त्यहाँनिर सिट आएको छ र?
अस्ति गीतै गाएर तपाईँले गिटारै बजाएर चाहिँ प्रधानमन्त्रीलाई हुत्याएर भन्नुभयो, राजीनामा दियो भन्नुभयो।
अर्को जवाबदेही मान्छे। अब त्यो त उहाँले के दिनुभयो त त्यो अभिव्यक्ति त्यस्तो? हामीले चाहिँ नि तपाईँको भूमि मिच्या छौँ अरे भारतको भनिसकेपछि भोलि भारत लिन आउला। प्रधानमन्त्रीले भनेको कुरा त्यो मितिमा भनेको कुरा अनुसारको जग्गा हामीलाई वापस गरिदिउँ भनेर यहीँसम्म दाबी गरिदियो भने दिनु
भारतले दाबी गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
सक्छ। ऊ त सुपर पावर हो, सुपर पावर होइन भने शक्तिशाली देशहरूमा पछि पर्दैन त्यो।
पर्छ।
ऊ त सबै छ होइन, तपाईँको हवाई सेना, जलसेना, थल सेना सबै कुरा छ।
थल सेना,
अनि त्यस्तो देशलाई तपाईँको छैन के अरे होइन न्युक्लियर वेपन भएको कन्ट्री, भोलि उसले त प्रधानमन्त्रीले यस्तो भनेको थियो, त्यो सिंहदरबार आधी गेटसम्म त हाम्रो रहेछ भनेर आयो भने के गर्ने?
न्युक्लियर कन्ट्री भनौँ न,
के बोलेको त्यो, के बोलेको त्यो, बोलेको त्यो के भनेर पनि एउटा गीत म अब धरान गएपछि चाहिँ आउँछ।
त्यो त फेरि एउटा हाइपोथेटिकल पनि होला नि। कम्पोज गर्दै हुनुहुन्छ। तपाईँको लडाइँ सिस्टमसँग कि प्रधानमन्त्री बालेन्द्र शाहसँग?
म बेथिति विरुद्धको हो मेरो लडाइँ। बेथिति होइन, अनियमितता, जुन जवाफदेहिताहीनता जुन छ उहाँहरूमा, यो सिस्टम केही होइन, मै सबै ठुलो हो, संसद केही होइन, यो जनता केही होइन, मै हो भन्ने किसिमको जुन एउटा त्यो खालको त्यो अहङ्कारी प्रवृत्ति छ नि, त्यो विरुद्धको हो, अरू केही होइन।
अस्ति यो प्रसङ्गलाई छोडिदिने हो भने बालेन्द्र शाहजीले भन्नुभएको यो प्रसङ्गलाई छोडिदिने हो भने अरू जति पनि उत्तरहरू आए त्यसमा तपाईँको चित्त बुझाइ कति?
अरू तर त मैले त्यस्तो खास सुनिनँ। एउटा चाहिँ त्यो ट्रान्सफर्मर पड्किन्छ भन्ने चाहिँ सुनेँ, बेसरी हाँसेँ होइन, हाँस्नु पनि आवश्यक छ होइन। यो केटाकेटी आयो के जति खेलायो भने जस्तो भइरहेछ हौ हाम्रो त, केटाकेटीको गेम जस्तो लाग्छ म त। अहिले म हाँस्दै निस्केको सदनबाट, जहिले गयो नाराबाजी लाउनु पर्ने, यसो हेऱ्यो केस फुलेको मान्छे, गाला चाउरी परिसकेको मान्छेहरू, हामी सबैजना अब त्यस्तो भइसक्यो। मेरो पनि फुलिसक्यो यहाँ, त्यस्तो खास बुढो त होइन तर फुलिसक्यो जे होस्।
बालेनजीको अलि बढी फुले।
हो, त्यो उमेरले गर्दैन, जे होस् केस फुलेको, दारीजुङ्गा फुलेको मान्छे केटाकेटी जस्तो खेलेर आउनुपर्ने होइन, के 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 बोल्नुपर्ने, अनि ला सरी भन्नुपर्ने, अनि सरी भन्नु पनि नमान्ने, अनि सरी भन् कि भन् भन्नुपर्ने। अहिले हाम्रो आन्दोलन त त्यही त हो त होइन।
सभामुखको
त्यत्रो ठुलो पदमा बसेको जिम्मेवार मान्छेले जे पाए त्यही बोल्ने होइन, नियत हो भन्ने पनि बुझिन्छ होइन, नियतै हो भन्ने बुझिन्छ।
नियतै हो लाग्छ तपाईँलाई? बालेनजीको नियत होला त्यस्तो?
रवि लामिछाने इन्डिया जानुभन्दा अगाडि रवि लामी
त्यति राष्ट्रवादी भनौँ न, त्यति राष्ट्रवादी उहाँको चाहिँ छवि थियो होइन, या छ उहाँको गीतहरू, उहाँका चाहिँ श्लोकहरू, उहाँका शब्दहरू सबैमा चाहिँ राष्ट्रवाद।
कहाँ छ, कहाँ कहाँ छ, कुन गीत छ, कुन गीत छ
ऱ्यापहरू सुन्नुहुन्न बालेनजीको?
सुन्दिनँ त, कुन गीत छ र उहाँको एउटा भनिदिनु त।
अनि त गाई त बाँध्यो ढुङ्ग्रोमा भनेर छ, त्यत्रो छ, अनेक अनेक जस ऱ्याप भर्जनमा उहाँले लिएर आउनुभयो नि।
फेरि त्यो उहाँको गीत हो, त्यो उहाँको गीत हो, उहाँको गीत हो त, त्यो उहाँको गीत होइन नि, त्यो त अर्कै गीत हो
देशसँग, नागरिकसँग, जनतासँग सम्बन्धित थुप्रै गाउनु भएको थियो नि उहाँले।
होइन। यस्तो छ हौ, त्यो उहाँको रचनाको कुरा चाहिँ कुनै छ भने मलाई भन्दा हुन्छ। जे होस् यस्तो छ हौ, नियत पनि देखिन्छ क्या त्यहाँ। अब रवि लामिछाने इन्डिया जानुभन्दा एक दिन अगाडि आएर भारत, त्यो पनि फेरि बिदाको दिन आकस्मिक गरिहालौँ न त भन्ने हिसाबले होइन, 5 मिनटमा बनेको होला योजना।
तपाईँ नभए बेला हजुर
त्यो त म भन्दिनँ, मसँग त्यस्तो के अरे म नभएको बेला म भएको बेला भन्ने कुरा त्यत्रो ठुलो मिनिङ।
तपाईँले स्ट्याटस लेख्नु भएको थियो त, म नभएको बेला जे पाए त्यही बोल्ने भनेर लेख्नु भएको थियो।
स्टेटस त मेरो त्यो अर्को दुनियाँ हो, फेसबुकको दुनियाँमा नजानु न होइन, फेसबुकको दुनियाँ अर्को दुनियाँ हो होइन।
सदनको हर्क फरक हो।
के अरे सदनको हर्क साम्पाङ फरक हो, पार्टीको हर्क साम्पाङ फरक हो, श्रमदानको हर्क साम्पाङ फरक हो। फेरि श्रमदानमा भेटेँ भने म तपाईँलाई पनि एउटा ढुङ्गा बोकाइहाल्छु, नबोकी त जानै दिन्न म।
तपाईँले एउटा बडो गम्भीर विषय उठान गर्नुभयो, रवि लामिछाने भारत जानु र उहाँले बोल्नु, यो के जोड्न खोज्नु भयो?
हिजो जानु भएन उहाँ, हिजो जानुभयो होइन, त्यो जानुभन्दा अगाडि के हो मिठो बोलिदिउँ नि त भन्ने पनि हुनसक्छ, हो नै भनेर ठोकुवा त गर्दिनँ, त्यो हुनसक्छ, त्यो हुनसक्छ।
किन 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 त्यो के जरुरी थियो? रविलाई त ससम्मान पार्टीले बोलाएको छ, त्यहाँनिर इन्भिटेसन दिएको छ, बालेनजीले त्यस्तो भन्दै पर्ने त्यो जरुरी थियो र कहीँ?
त्यो थियो कि थिएन त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ होइन। अब तर उहाँ एभाइलेबल फिजिबल व्यक्ति होइन म जस्तो होइन। तपाईँहरूले उहाँको बालेनजीको इन्टरभ्यू लिएर तपाईँको मिडियामा कहिले आउँछ होला, यसको लागि पनि आन्दोलन गरिदिनुपर्छ होला श्रम संस्कृतिले होइन। आउँदैन, तपाईँको चान्सै छैन। हामी जस्तो फिजिबल इजी मान्छे हो र त्यो चिज छ क्या।
भनेको उहाँ मिडिया फेस गर्न चाहनुहुन्न,
सक्नुहुन्न उहाँले, मिस्टेक गर्नुहुँदो रहेछ, बोल्न आउँदैन रहेछ हौ, मेन कुरा त्यो देखियो।
प्रश्नहरू लिन सक्नुहुन्न भन्ने तपाईँको धारणा।
हो, मलाई त जस्तो प्रश्न सोध्नु न त्यसको उत्तर दिन छ भने हर्क साम्पाङै होइन नाम मेरो, जे सोध्नु सोध्नु, अर्को केही सोधिदिनु।
तपाईँले दिनुहुन्छ, तपाईँले बोल्नुहुन्छ, तर त्यो बोल्दाखेरि पनि धेरै बोल्नुहुन्छ भन्ने छ नि त आरोप तपाईँलाई। अनावश्यक अन्टसन्ट सामाजिक सञ्जालमा त के के बोल्नुहुन्छ, सदनभित्र पनि यति बेला पछिल्लो समय चाहिँ तपाईँको आलोचना भइरहेछ,
धेरै त बोल्नुपर्छ। ओहो, सामाजिक सञ्जाल भनेको अर्कै दुनियाँ हो, त्यो अर्कै दुनियाँ, त्यसलाई नल्याउनुहोस् यहाँ होइन।
सदनभित्र पनि त पछिल्लो समय तपाईँको विरोध भइरहेछ नि त, आलोचना भइरहेछ नि त, तपाईँको क्रियाकलापलाई लिएर बाहिर विरोध भइरहेछ।
कसले कुन कुरामा विरोध भइरहेको, कुन चाहिँ क्रियाकलाप हो त्यस्तो
सदनमा गएर जहिले चाहिँ नि खालि प्रधानमन्त्री खोज्ने, प्रधानमन्त्रीको खालि खेदो खेदो खन्ने,
हो? नियम मैले अघि भने त नियम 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 अनुसार म त नियम अनुसार त्यो सदनको टिचर हो, त्यो सदनको टिचर हो, त्यो सदनको टिचर हो म, बुझ्नुभयो नि।
आफ्नो धरानको बारेमा केही नबोल्ने।
यसरी भनिदिँदा पनि हुन्छ मलाई। अब घमण्ड गऱ्यो भन्ला होइन, हरेक एङ्गलबाट हेर्दै जानुहोस्, त्यो सदनको टिचर मै हो।
तपाईँले आफ्नो
सभामुखलाई मैले रुलिङ गर्न सिकाउनु परिरहेछ त्यहाँ
क्षेत्रै बिर्सिनु भयो अरे नि त।
कसरी? अब त्यो तरिकाले चलेपछि त हुन्छ त।
त्यहाँका नागरिकको विषयमा केही बोल्नु भएन।
त्यो तरिकाले जुन सदन चलिरहेछ नि, त्यो तरिकाले चलिसकेपछि त मैले मेरो क्षेत्राधिकार नागेर उता गएर सिकाउनु पर्ने हुन्छ। सभामुखज्यूलाई मैले सिकाउनु परिरहेछ कि त मलाई निकालिदिनु होइन, कि त प्रधानमन्त्रीलाई बोलाउनु भन्छु, दुइटै गर्दिनँ भन्नुहुन्छ। दुइटै गर्दिनँ भने
प्रधानमन्त्री त आइसक्नुभयो त, अब फेरि अर्कोचोटि बोलाउने,
त्यो त तपाईँको छैन, त्यो पनि नियमअनुसार छैन। 7 दिनभित्रमा आउनुपर्छ। अब अस्ति 7 दिन, अब ठ्याक्क गनिसकेपछि 7 दिनमा आउनुपर्छ। कुरा बुझ्नुभयो नि? नियम हो, फेरि मैले त ट्याक ट्याक नियम पक्रिने हो। 15 को 2 ले त्यही भन्छ,
असारको 7 गतेभित्र फेरि आउनु पर्यो अर्को।
आउनु पर्यो। अस्ति 17 गतेदेखि होइन 7 दिन ठ्याक्कै गर्ने, त्यतिभित्र आउनु पर्यो। किनभने उहाँ त गृहमन्त्री पनि हो, गृहमन्त्रीसँग सम्बन्धित प्रश्न उठेको छ, उत्तर दिन आउनु पर्यो। कि त यो मान्दिनँ भन्नु पर्यो, नियम कानुन केही पनि मान्दिनँ भन्नु पर्यो। त्यसरी पेलेर जान पाइन्छ? यदि पेलेर जान्छ भनेदेखि तपाईँको चाहिँ अघि भर्खर भन्नुभयो नि तपाईँले, सङ्ख्याले गर्छ र सब थोक।
सङ्ख्या उनीहरूको छ, जनताले विश्वास धेरै गरेका छन् नि त उनीहरूलाई।
तपाईँ कुरै गर्नु बुझ्नुहुन्न हौ। भोलि सबै जनता यहाँभित्र आएर गऱ्यो भने लोकतन्त्र के हो तपाईँलाई थाहा छ? लोकतन्त्र भनेको जनताको शासन हो। जनताको शासन चाहिँ त्यो सबै जनता भेला हुनु अपायक भएको कारणले हामीलाई सुन्नु न, हामी
182 जना जनताको शासन कि जम्मा चाहिँ 5-7 जना चाहिँ जनताको शासन भन्नु त,
हो के अरे रासपाले कति भोट पायो? सबै झरेको भोटमा कति पायो?
त्यो ओभरअल क्यालकुलेसन गर्नुपर्छ।
हो, ओभरअल क्यालकुलेसन गर्दाखेरि त उहाँहरूले तपाईँको चाहिँ नि 3 भागको एक भाग पनि पाएको होइन। उहाँहरूको विपक्षमा मत धेरै खसेको छ होइन। पहिलोलाई तपाईँको चाहिँ निर्वाचित गर्ने भन्ने व्यवस्थाले गर्दा मात्रै पो त यो कुराहरू बुझ्नु पऱ्यो नि।
हो, तर हाम्रो विधि त फेरि त्यही हो नि त।
अब त्यो विधि मान्ने भने यो चाहिँ नमान्ने भने क्या? तपाईँलाई पनि पैसा दिएको छ कि क्या हो? यस्तो यस्तो सोध्ने, त्यो विधि चाहिँ मान्ने अनि यो संविधान नमान्ने भनेको क्या? मैले कहिले चाहिँ कुन चाहिँ तपाईँको चाहिँ दिन मैले विधिलाई नमानी नियम कानुन र संविधानको धारा र नियमावलीको धारा उपधारा पक्रेर बाहेक कुन दिन चाहिँ मैले विरोध गरेँ? त्यो सदनको टिचर हो म भन्दैछु, झन्
तपाईँलाई टिचरको उपाधि दिनु पर्यो। अब
टिचर हो म। त्यहाँ कसरी बोल्ने कसरी के गर्ने 15 मिनट अगाडि पुगिरहेको हुन्छु। संसदीय दलको नेताहरू अरू पुग्दैन। कुरा बुझ्नुभयो नि?
श्रम संस्कृति जे होस् एक्टिभ छ यति बेला।
त्यो ढ्याङ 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 पनि नबजाउँ भनेको, त्यो पनि जनताको तपाईँको ऊ हो। के कुर्सी बोकिहिँडेको बेकारमा होइन? कुर्सी बोकेको छ, पौडी खेलिरहेछ मान्छे माथि, त्यसो पनि नगरौँ होइन। विरोध त तर्कले गर्ने हो, आवाजले होइन। तर्कमा आओस् न यहाँ हामी।
श्रम संस्कृति त्यो पक्षमा छैन, प्रतिपक्षकै खेमा
छैन, म त छैन, म त्यही भन्दैछु। हाम्रो साथीहरूलाई भन्छु घरिघरि ढ्याङ ढ्याङ भन्छु अनि रोक्नुहुन्छ, त्यस्तो हो।
नभए तपाईँहरूको सांसद पनि हट्टाकट्टा नै हुनुहुन्छ होइन त?
त्यो हो।
पऱ्यो भने
अब त्यहाँ त यस्तो नि त, त्यहाँ त फाइट खेल्ने ठाउँ त होइन नि त। म त आज अचम्म लाग्यो, यसो अगाडि गएको यत्रो ठुलो छ, अनि के बनाएको त कुस्ती खेल्ने ठाउँ भन्छ।
अखडा बनाएको छ
कुस्ती खेल्ने हो र त्यहाँ?
रेस्लिङ जोन
त्यसो होइन नि, विधिबाट जाउँ न। कुस्ती नै खेलेर जाने, सबैले जिउ नै छाड्ने भने त देश रहँदैन नि।
भनेको प्रतिपक्षको खेमामा रहेर पनि तपाईँ त्यो समर्थनमा चाहिँ हुनुहुन्न। कुस्ती खेल्ने, वेल घेर्ने
अघि म वेल घेर्न गएँ र हामी गयौँ अघि गएनौँ नि, हो।
जानु भएन,
तर विरोध त हामी नै हो नि त पहिला आवाज उठाउने त होइन हो।
सुरुवातकर्ता तपाईँ
तर वेल घेर्ने, त्यहाँ मर्यादा पालकसँग धक्का मुक्का गर्ने, यस्तोले राम्रो देखाउँदैन। र सभामुखज्यूले पनि पेलेर सङ्ख्या यता ताली बजिहाल्छ, म नि आखिर त्यही दलबाट आएको मान्छे हुँ भन्ने हिसाबबाट उहाँले सभा सञ्चालन गर्नु हुँदैन। यो सबै कुरा कहाँनिर समस्या छ?
भनेको एमाले नेकपाको शैलीमा तपाईँको चाहिँ समर्थन छैन।
अब म यहाँ सुन्नुहोस्, अब म समाधानको पक्षमा जान्छु। समाधानमा चाहिँ के गर्नु पर्थ्यो भने सरकारले प्रतिपक्षी दलका नेताहरूलाई पनि बोलाएर प्रधानमन्त्रीले नै, अर्थमन्त्री प्रधानमन्त्री जो सरकार चलाइराख्नु भएको छ होइन, सबै दलका शीर्षस्थ नेताहरूलाई बोलाएर अस्ति नीति तथा कार्यक्रम बनाउँदाखेरि नै पनि मैले सल्लाह त दिएको, हाम्रो पनि केही विचार छ नि त। यो देशै बनाउन आएको होला उहाँ पनि, हामी पनि त, हामी चाहिँ देश बिगार्नलाई आएको हो त होइन नि। अब देशै बनाउन आएको मान्छे अर्को दलबाट पनि आएको होला, उसको पनि त केही विचार होला, केही योजना होला होइन। ती कुराहरूलाई सुनेर एउटा चाहिँ नि होइन मिटिङ राखिदिएको भए राष्ट्रिय बजेट बन्थ्यो क्या।
गोलमेच सभा,
अहिले त त्यो बजेटप्रति, त्यो नीति तथा कार्यक्रमप्रति हाम्रो अपनत्व छैन, किनभने हाम्रो विचार समेटेको छैन।
यो बजेट तपाईँको बजेट होइन,
अब अर्थमन्त्रीज्यूले के भन्नुभयो, तिमीहरूको मन जस्तो बनाउने भने 5 वर्षपछि चुनाव जित्नु नि बनाउनु भन्नुहुन्छ। भनिसकेपछि त्यहाँ हाम्रो विचारहरू छ त छैन नि त। हाम्रो विचार, हाम्रो भावना र आवश्यकता नभइसकेपछि त्यो बजेट राष्ट्रिय बजेट होइन, त्यो चाहिँ सत्तारूढ दलको बजेट हो होइन। हो, यहीँबाट चाहिँ छ क्या। अब ऊ चाहिँ विपक्षी, त्यसलाई चाहिँ हेर्नु हुँदैन, भेट्नु हुँदैन मैले भन्ने हिसाबबाट हामी गइराखेका छौँ अहिले। अनि त्यसरी गरिसकेपछि त हामी चाहिँ के कम त झन् सर, हामी पनि चुनावै जितेर आएको मान्छे होइन, भाषण गरेर जितेर आएको मान्छे अझै हर्क साम्पाङ त होइन, बोलेर आएको मान्छे हो, बोल्न सिकाउँदै आएको मान्छे हो होइन।
सिट त फेरि प्रधानमन्त्रीले 27 मिनट बोल्नुभयो सबै गरेर एग्रिगेटमा।
त्यो त प्रश्नहरू सोधेर बोले हो नि, मोनोलग दिनु चाहिँ के अरे लाउनु न, 5 मिनट बोल्नुहुन्छ कि हुन्न होइन।
यति बेला सभापति रवि लामिछाने भारत भ्रमणमा आउनुहुन्छ, यसले नेपालको डिप्लोमेसीमा कस्तो खालको चाहिँ एउटा भनौँ न डाइभर्जन लिएर आउन सक्छ?
हो हो।
किनकि जुन खालको स्वागत हामीले देखिरहेछौँ अलिकति भव्य, थोरै पूर्व प्रधानमन्त्रीहरूले पाएको भन्दा पनि राम्रो त्यो खालको स्वागत छ।
अब
यसले भारतले नेपाललाई हेर्ने नजरिया टोटली चेन्ज हुन लागेको हो।
यस्तो छ के अरे, भारतसँग दुश्मनी मोल्नुपर्छ, चिनसँग दुश्मनी मोल्नुपर्छ भन्ने श्रम संस्कृतिले, हर्क साम्पाङले कहिले पनि हामी भन्दैनौँ होइन। तर हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो भूमि होइन, हाम्रो आफ्नो बन्ने आफ्नो अपनत्व क्या, आफ्नो सार्वभौमिकता, त्यसमाथि चाहिँ तपाईँको चाहिँ नि कम्प्रोमाइज गरेर हामी कोहीसँग पनि हात मिलाउँदैनौँ। हाम्रो चाहिँ त्यो हो। त्यसो हुँदाखेरि अब उहाँ जानु भएको छ, राम्रै हुन्छ होला, त्यस्तो शङ्कै गरिहाल्नुपर्ने कुरा पनि छैन। तर शङ्का गर्नुपर्ने कहीँ कतै शङ्का त गर्न पाइयो नि त, जसलाई पनि शङ्काको सुविधा हुन्छ।
जस्तै कि तपाईँले शङ्का गर्न खोजेको
शङ्काको सुविधा जस्तै उहाँ उता जाँदै हुनुहुन्थ्यो, त्यसले गर्दा बालेनजीले बिना तालिकाको उसमा आएर होइन, आउँदैन है यो मान्छे, छेक छन्द छैन, बादल छैन है भन्दा बादल बिनाको बिन बादल वर्षा भने जस्तो भर र र र उहाँ आउनुभयो, बर्सिनुभयो भने जस्तो क्या भयो। त्यसो हुँदाखेरि चाहिँ 18 गते उता जाने, त्यसले गर्दा 17 गते केही मिठो बोलिदिनुपर्छ कि भन्ने खालको शङ्का होइन। अनि यसले चाहिँ हामीले अरूलाई प्रभु मानेर रिझाइरहनु पर्दैन क्या। जस्तै तपाईँले मलाई इन्टरभ्यू लिनका लागि फकाउनु पऱ्यो त, फकाउनु पऱ्यो होइन, यसो केही बोलिदिनु न भन्नुभयो, मैले सहज भयो नि त।
परेन,
तर फकाउनु पर्ने स्थिति त्यो खालको चाहिँ नहोस् भन्छु म चाहिँ, किनभने हामी पनि सभरेन नेसन हो, यो चिज हो। र उहाँ जानुभएको छ, राम्रै गर्नुहुन्छ होला। तर प्रधानमन्त्री जानु भएन, त्यसले गर्दाखेरि हामी अलि ढुक्क चाहिँ छौँ। किनभने प्रत्येकचोटि प्रधानमन्त्रीले होइन भैँसी लिएर आउने, के जति दिने होइन, कहिले महाकाली भन्ने, कहिले चाहिँ उच्चबात भन्ने भन्ने खालको हुन्थ्यो। यसपालि चाहिँ जे होस् आधिकारिक व्यक्ति चाहिँ जानु भएन, बुद्धि चाहिँ त्यहाँ अलिक पुऱ्याउनु भयो।
किन जानु नभएको त उहाँ अहिलेसम्म?
केही न केही दिनु पर्थ्यो त, पहिला अब दिँदै नै आएको हो।
अहिले होइन, हाम्रो ट्रेन्ड त अहिलेसम्म प्रधानमन्त्री भइसके पश्चातै एक महिनाभित्र लगभग पुगि नै सक्ने
जानुपर्ने गएर फेरि केही सन्धि गर्नुपर्ने होइन, जसमा अलि धेरै के अरे भारतलाई फाइदा हुनुपर्ने, अलिक थोरै फाइदा हामीलाई हुनुपर्ने भन्ने हिसाब किताबको चाहिँ कामहरू हुन्थ्यो। त्यो कुरा चाहिँ भएन।
भनेको यो काम चाहिँ राम्रो हो, यसमा चाहिँ बालेनजीको इनिसिएसनलाई राम्रो भन्नुहुन्छ।
बालेनजी जानु भएन। अब बालेनजी गएको भए त त्यहाँ अब साइनहरू गर्नुपर्ने के के हुन्थ्यो, अब सबै कुरा पढ्ने पनि उस हुँदैन। अब जस्तै हामी जस्तै हो नि त त्यहाँ पनि। अब यत्रो किताब दिएको छ, भोलि पढेर लिएर आइज भन्छ। ऊ त्यो के किताबहरू मैले पढेर भोलि लिएर आउनु अरे, के राहत दिनु भोलि, होइन।
अर्थ
अब यति लामो कागज हुन्छ, साइन गर्ने है भन्छ, अब पढ्नु पनि भ्याइँदैन, होइन।
जस बालेनजी भारत नजानु चाहिँ राम्रो गर्नुभयो भनेर तपाईँले भन्न खोज्नुभयो।
त्यसले गर्दाखेरि यस्तो छ, त्यो प्रधानमन्त्री जाने चलन थियो, त्यो प्रधानमन्त्री नगएर त्यो दलको नेता जानुभयो। त्यसले गर्दाखेरि कुनै त्यस्तो सन्धि सम्झौतामा साइन चाहिँ हुँदैन होला भन्छु म। नत्र हामीले प्रत्येकचोटि त्यही त भैँसी लिएर आउने, मुर्रा भैँसी अनि के के जति गरेर आउने इतिहास छ नि त।
हात्ती दिने मुरा भैँसी लिएर आउने
त्यस्तो छ,
थियो, देखियो पहिला।
बिजोग छ, बिजोग अवस्था छ।
तर रविप्रतिको सम्मान जुन देखियो नि आज, यसले हाम्रो डिप्लोमेसीलाई चाहिँ अलिक उचाइमा लगेको हो।
उचाइमा लगेको भन्दा पनि खोइ के हो, मैले चाहिँ त्यो हेरेको छुइनँ, फेरि नहेरेको नदेखेको कुरामा बोल्ने मेरो बानी छैन। तपाईँले भनेको कुराले विश्वास गर्नुपर्दा
हेर्नु भएन आज सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ त रवि लामिछानेको पुरै फिल्मी
कहाँ भ्याउनु त, कहाँ भ्याउनु त यहाँ, कहाँ भ्याउनु त यहाँ आएर दुई
शैलीमा स्वागत भएको छ। बाजा गाजा भरतनाट्यमदेखि लिएर चाहिँ नि एकदमै त्यो पुष्पवृष्टिदेखि लिएर
ए हो, ठिक छ त। अब कलाकारहरूलाई यसो चाहिँ नि रोजगार, कलाकारहरूलाई रोजगारी पनि हुन्छ, फुल बेच्नेलाई पनि रोजगारी हुन्छ।
रेड कार्पेटमा स्वागत भएको छ।
त्यही त कार्पेटवाला त्यो टेन्ट हाउसलाई पनि रोजगारी दिएछ त भारतले, राम्रै भयो त।
त्यो पनि भाजपाको केन्द्रीय कार्यालय, not a joke.
Okay, त्यो पनि अब ठिकै होला त उहाँहरूको, अब त्यस्तो भातृत्व भयो भने अब उताबाट समर्थन सहयोगहरू पनि आएको होला सायद, होइन। अब त्यो पनि हुनसक्छ।
अपेक्षा के छ रविजीबाट के अपेक्षा छ?
मिल्नु राम्रो, मिल्नु राम्रो।
उहाँले भारत भ्रमण गरेर आइसकेपछि के चाहनुहुन्छ तपाईँ? के चाहिँ भइदियोस्
म त के चाहन्छु र उता लिपुलेक लिम्पियाधुराको बारेमा बेसरी त उहाँले पहिला तताउनुहुन्थ्यो होइन, भ्युज पनि कमाउनुहुन्थ्यो, भ्युज अनुसार डलर पनि आउँथ्यो होला होइन।
भनेको पत्रकार हो त?
पहिला त्यही कुरा एकचोटि त्यसरी नै भनिदिए होइन, यहाँ हाम्रो घोक्रो अलिक सुक्दैन थियो होइन,
एउटा विषय त्यो भयो। अरू
त्यो हो। र अब त्यो लिपुलेकमा अब भारतले अब पहिल्यैदेखि बाटो बनाउँदै थियो, खोलिहाल्यो, त्यो चाहिँ लिजमा भारतले लिएर हामीलाई पैसा दिए पनि बनाइहाल्यो। चाइनासँगको त्यस्तो अब त्यो दुश्मनी मोलेर भारतसँग मोलेर पनि काम छैन होइन, तर त्यो चाहिँ हाम्रो भूमि हो, त्यसले गर्दा त्यो उपयोग गरे उपभोग गरे बापत चाहिँ हामीलाई चाहिँ नि वर्षेनी यति भनेर चाहिँ त्यो खालको एग्रिमेन्ट गरेर आइदिए होइन। त्यति चाहिँ गरेर आइदिए, मै माला लगेर जान्थेँ हौ।
रविजीलाई स्वागत गर्न
ह्याट ठुलो माला 50 केजीको, 50 केजीको है साथीहरू मानेरले भन्दै, तर त्यति चाहिँ त्यो चाहिँ फिर्ता गरेर ल्याउनु पऱ्यो।
50 केजीको माला लगाइदिने रविलाई ठ्याक्कै के गर्नु पर्यो? फिर्ता चाहिँ ल्याउनु पर्यो, फिर्ता ल्याउनु पर्यो, चुच्चो नक्सा फिर्ता ल्याउनु पर्यो।
लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउनु पऱ्यो होइन, फिर्ता ल्याउनु पऱ्यो होइन।
त्यो त हामीसँगै छ नि नक्सा, तपाईँले लगाइराख्नु भएको छ त, हेर्नु त लोगो छातीमा
होइन, त्यसको त्यो भोगाधिकार भन्छ नि, भोगाधिकार भन्छ कि, त्यो भोगाधिकार चाहिँ लिएर आउनु पऱ्यो। त्यो भोगाधिकार ल्याउने तरिका चाहिँ कस्तो भन्दाखेरि मैले भने नि त होइन, अब बनाइहाल्यो चाइना र इन्डियासँग फेरि अब गुड रिलेसन्स पनि राख्नुपर्छ। अब उनीहरूको त्यो मानसरोवरतिर जाने कता के के थुप्रो रहेछ नि त, दुइटाको गर्ने बनाइहाल्यो, तर त्यो जग्गा चाहिँ हाम्रो हो है, त्यति भन्नु पऱ्यो।
उपभोग गर, तर जग्गा चाहिँ हाम्रै, भाडा देऊ
अनि अब गर त्यसको भाडा दियो, भाडा दियो है। अब जस्तै तपाईँको जग्गामा कोही कसैले कुखुरा फार्म गर्छ नि त, खोला लैजाऊ तर भाडा मलाई देऊ, धनी पूर्जा चाहिँ मेरो हो, यति भनेर आउनुभयो भने 50 केजीको होइन बाचै भयो मेरो, 50 केजीको माला मै जान्छु, हामी सबै माननीय सबै जान्छौँ, 50 केजीको माला ट्याक्क रविजीको घाँटीमा,
माला संस्कृतिको तर्फबाट राजसभा केन्द्रीय कार्यालयमा गरे कि सदनमा?
एयरपोर्टमै भन्छु, एयरपोर्टमै भन्छु।
एयरपोर्टमै। ए वा, एयरपोर्टमै।
तर त्यति चाहिँ गरेर आउनु पर्यो होइन। त्यति गरेर आयो भनेदेखि त तपाईँको चाहिँ त्यो त ठुलो उपलब्धि हो नि त। त्यसको लागि हामीले वर्षौँ आन्दोलन गरेका छौँ यहाँ होइन र। उयो सदनमा पनि अहिले त्यही त झगडा हो हाम्रो,
रविजीले त यो विषयमा उठाउनुहुन्छ भन्ने यसो कुराकानी आएको छ नि फेरि।
त्यही त कुरा उठाएर मात्रै भएन, त्यो मैले भने नि रिजल्ट लिएर आउनु पऱ्यो नि त, रिजल्ट लिएर आउनु पऱ्यो, त्यो हो क्या त्यस्तो
अन्तिममा भनिदिनुहोस्, अब यो सदनको गरिमा माथि तपाईँले बारम्बार प्रश्न उठाउनु भएको छ, सभामुखको गरिमामाथि प्रश्न उठाउनु भएको छ, उहाँको व्यवहारमाथि, क्रियाशैलीमाथि, वास्तवमा सभामुख कति प्रशस्त भएर सदन चलिरहेको जस्तो लाग्छ, ठ्याक्कै भनिदिनुहोस् त।
हो। हो। उहाँको मैले देख्दाखेरि पर्सनालिटी चाहिँ अत्यन्तै मिलनसार जस्तो लाग्यो मलाई चाहिँ होइन। म त्यस्तो झोकिने यता त्यता गरिहाल्ने खालको जस्तो मलाई लागेन। हेर्दाखेरि मृदभाषी जस्तो नै लाग्छ। तर कहिलेकाहीँ चाहिँ अब उहाँले छडी चलाउँछु भन्ने खालको चेतावनी, अस्ति जस्तै हामीले यसो प्लेकार्ड देखाउँदाखेरि अब नियमको तपाईँको चाहिँ नि 30 र 31 भनिराख्नुहुन्छ होइन, त्यसो गर्दाखेरि चाहिँ कहिलेकाहीँ बायस भएको कि जस्तो जस्तो पनि, अनि कहिले चाहिँ फेरि निरीह भएको जस्तो पनि होइन, कहिले चाहिँ के दिनमा यो पदमा म आएछु होइन, सबभन्दा टाउको दुखाइ त त्यही हो नि त भन्ने जस्तो पनि। अब यता प्रतिपक्षको कुरा सुनौ यता रिसाउने, यताको कुरा सुनौ उता रिसाउने भन्ने खालको पनि जस्तो देख्छु। तर उहाँलाई म चाहिँ के भन्छु भने तपाईँ मान्छे जस्तो भएर चलाउनु सक्नुहुन्न, तपाईँ मेसिन जस्तो बन्नुहोस् होइन। मेसिनले के गर्छ? मेसिनसँग भावना हुँदैन के, मेसिनले आफ्नो पनि भन्दैन पराई पनि भन्दैन।
पराई पनि भन्दैन।
तपाईँले तपाईँको झार काट्ने मेसिनले किन्नुहोस्, मलाई किनेको मेरो मालिकको हात हो, यो चाहिँ काट्नु हुँदैन भन्दैन।
हो,
तपाईँको हात पऱ्यो भने तपाईँको पनि काट्छ, मेरो हात पऱ्यो भने मेरो पनि काट्छ है। त्यो हिसाबबाट चाहिँ उहाँले सदन चलाउनुपर्छ होइन। प्रधानमन्त्री, मन्त्री परिषदका मान्छेहरू सबै मन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ होइन। ट्याक्कसँगले त्यसरी चलाउनु भयो भने हामी पनि चुप लाग्छौँ होइन। नियम यो चाहिँ मिचिएर हामीलाई चाहिँ ऊ नभएर हो नि त यो भएको चाहिँ, अनि उहाँले रुलिङ गर्नु नसकेको हो। त्यो चाहिँ उहाँको पर्सनल तपाईँको हुन्छ नि एउटा नेचर होइन। अब जस्तै ऋषि धमला भनेर सोध्नुहुन्थ्यो, त्यसलाई अस्वाभाविक मानिँदैन। तपाईँ बिस्तारै सोध्नुहुन्छ, तपाईँभन्दा बिस्तारै प्रश्न सोध्ने पनि हुनुहुन्छ होइन र। त्यसले गर्दाखेरि उहाँको नेचरले चाहिँ अलिकति साथ दिइराखेको छैन त्यसलाई चाहिँ। उहाँ तर कनेक्सन चाहिँ गर्नु खोजिराख्नै भएको छ। हामीले फोन हामी घरिघरि फोनमा पनि बोल्छौँ, हामी घरिघरि बोल्दाखेरि मिलेरै जाउँ है भन्ने खालको नै हुन्छ उहाँको भूमिका।
समन्वयन गरौँ भन्ने।
तर रुलिङ गर्न चाहिँ अलिकति समस्या भइरहेछ उहाँलाई।
कुनै दिन तपाईँलाई नै रुलिङ गर्ने हो कि जस्तो पनि देखिन्छ है।
गर्दा म त खुसी छु, फेरि त्यो नियम चाहिँ लागु हुनुपर्छ होइन। मैले अघि भने, अस्ति भने नि त, हामी दुईजना बदमास देखिन्छौँ, एउटा प्रधानमन्त्री अर्को श्रम संस्कृति पार्टीको संसदीय दलको नेता होइन। त्यो दुईटालाई चाहिँ पनिस गरिराख्नै पर्छ, अनि मात्रै सदनमा ऊ हुन्छ। होइन भने म नि बदमासै हो नि होइन। आन्दोलन गरेर आएको पनि चाहिँ एक्लै कत्रो कत्रो दललाई एक्लै च्यालेन्ज गरेर आएको मान्छे हो, अनि छोड्छु म? अहिले त म आफै यत्रो ठुलो दलको नेता छु होइन, त्यो पनि हो कि, तर म त्यो लेभलमा पनि झरेर फेरि आन्दोलन गर्न सक्ने मान्छे हो क्या, त्यस्तो मान्छे हो।
तपाईँ त सज्जन हुनुहुन्छ, तपाईँ बुद्धिजीवी हुनुहुन्छ, सज्जन हुनुहुन्छ, आफूलाई बदमास भन्दैन हुन्छ,
एक्लै हिजो तपाईँ कत्रो कत्रो दललाई जसको चाहिँ 12,000 कार्यकर्ता 8,000 कार्यकर्ता भन्थ्यो, त्यस्तो मान्छेहरूसँग भिडेर चुनाव जितेर आएको मान्छे हो क्या। अनि त्यो लेभलमा चाहिँ म तर अब जानु मिल्दैन अब त होइन। तर कथाले माग्यो भने फेरि म रेडी छु।
बदमास बन्न तयार।
अनि त्यो दुईजना बदमासलाई तहलाउनलाई चाहिँ सभामुखज्यूले नियम कानुनको छडी चलाउनै पर्छ होइन।
समग्र तपाईँ
मलाई त मैले अस्ति माग पनि गरेँ, मलाई निलम्बन गरिदिनु होइन, म गाउँ जान्छु, उता दार्चुला जान्छु ढुङ्गा बोक्नु, जहिले आएर यस्तो यस्तो देखाउँदै बसिराख्नु परेको छ होइन, ढुङ्गा बोकेर आउँछ नि हौ।
यो विषयमा बालेनजीसँग चाहिँ संवाद भएको छैन पछिल्लो समय?
छैन, उहाँहरू संवाद गर्न त चाहिराख्नु भएको जस्तो मलाई लागेको छ होइन, त्यो यता त्यताबाट सुन्दाखेरि
अनि तपाईँको व्यक्तिगत तौरबाट बालेनजीसँग फोन संवाद या केही भेटघाट?
छैन छैन, त्यो त किनभने हामी त्यस्तो त्यो यस्तो छ हौ, उहाँ सदनमा आएर उहाँले सबै कुरा मिलाइसकेपछि अहिले एकदम सारा कुरा बालेनजीले गर्दाखेरि बिग्रिरहेछ क्या। उहाँ नआउने होइन, आएर अन्टसन्ट बोलिदिने विदाउट प्रुफ होइन, हामीले चाहिँ मिच्याएर रहेछौँ थुप्रो ठाउँमा, मैले त त्यो थाहा पाएँ भन्नुहुन्छ होइन। अब त्यो कहाँ कहाँ थाहा पायो त भनेर त प्रश्न त गर्छ मान्छेले होइन।
तपाईँको मित्रता टुङ्गेकै हो?
यस्तो छ, मित्रता त हामी एज अ तपाईँको चाहिँ के अरे व्यक्ति होइन, अहिले चाहिँ यो भूमिकाको कुरा हो, भूमिकाको टकराव हो क्या। म एउटा प्रतिपक्षी दलको नेता होइन, नेता होला नि त प्रतिपक्षी दलको, सानै पार्टी भए पनि यतिखेर थोरै सिट लिएको भए पनि। त्यसले गर्दाखेरि अब म नियम र कानुन यताबाट जाउँ भन्छु, अब उहाँहरू होइन यसो गरौँ उसो गरौँ भन्ने अध्यादेशको बाटो के के बाटो जानु खोज्नुहुन्छ, त्यस्तो कुराहरूमा अलिकति असहमति छ। उहाँले यो कुराहरूलाई तपाईँको छैन त्यो जुन भन्नुभयो त्यो बोलीलाई फिर्ता लिएर अभिभावकीय भूमिका खेल्नुपर्छ।
अनि मैले जान्न खोजेको I love यूबाट I hate युसम्म पुगेको हो।
होइन होइन होइन, त्यस्तो होइन। त्यो I love you पनि थिएन, I hate you पनि थिएन। त्यो कहिलेकाहीँ त्यो के अरे कुन फेक आइडीबाट केबाट आएको हुनसक्छ, त्यस्तो चिज हो।
उहाँले रियल आइडीबाटै गर्नुभएको थियो नि I love you भनेर।
खोइ को हो नि त त्यो चाहिँ मलाई थाहा भएन। अस्ति चाहिँ खोइ के के भन्नुभयो, मैले पनि यति धेरै लेखिदिएको थिएँ, चाहिँ रियल आइडी होइन त फेक हो भन्दै थियो होइन। अनि के छ भने आफ्नो क्षेत्रको विकासको कुरा नहेरेर भन्ने खालको कुराहरू आइराखेको छ होइन। त्यो पनि हेरिरहेको छु मैले, सदनमै त्यत्रो लामो वाचन गरेर सुनाएँ त, कार्यक्रममा भनिरहेको छु। के जहिले तपाईँको छैन भनिराख्नु त यस्तो उस्तो बाटो बनाइदिए पुल बनाइदिए भनिराख्नु पर्ने, त्यति निरीह होइन नि हामी, उहाँहरूको रेस्पोन्सिबिलिटी हो। हामी चाहिँ कस्तो भने नि, बालेनजीले चाहनुहुन्छ भने हामी सबैजना चाहिँ उहाँको आँखा भएर काम गर्न सक्छौँ क्या। जस्तै मेरो क्षेत्रमा उहाँ गएर हेर्न सक्नुहुन्न नि त।
हो
I will see, I will observe for him, त्यही हो नि।
खै डेमोक्रेसी भनेकै त्यही हो नि, जस्तो कि त्यो प्रतिपक्षको आवाजलाई पनि प्रधानमन्त्रीले बुझ्न सक्नु,
त्यो चाहिँ विपक्षी दल भनेर चाहिँ नि तपाईँको हेला होचो गरेर हुन्छ त हुँदैन नि त।
डेमोक्रेसी भनेकै त्यही हो।
अनि उहाँ हाम्रो अर्थमन्त्री स्वभाव फेरि उस्तै रहेछ क्या, पेलेर जानुपर्छ यिनीहरू के हो र भन्ने खालको। त्यस्तै तरिकाले त कहाँ हुन्छ, हुँदै हुँदैन। हामी पनि त पब्लिक हो नि होइन र, सुनसरी एकको पब्लिक हो नि म त। 35,000 भोट लिएको छु मैले होइन। अनि त्यो 35,000 मतदातालाई पेल्नु खोज्या हो, त्यो त होइन होला होइन। मलाई पेल्यो है भन्यो भने भोलि भोट हाल्ने सबै 35,000 यहाँ आयो भने भनेर त्यतातिर चिन्ता र परिकल्पना नगरौँ।
हस्, यहाँले समय दिनु, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद, नमस्ते।